नमस्ते, म सुभाष चन्द्र अर्याल, यहाँहरूकै लेखक तथा प्रशिक्षक। आजको यो सत्रमा म यहाँहरूसँग जातजाति सम्बन्धी सानो क्लिप भिडियो लिएर उपस्थित भएको छु, पक्कै पनि हेर्नुहोला। र जातजातिको कुरा गर्दा जातजातिको कुरा गर्ने हो भने 2068 को जनगणनालाई हेर्दा 2068 अनुसार नेपालमा 125 जातजाति रहेका छन्। 125 जातिहरूको बसोबास रहेको छ नेपालमा। कति त भन्दा 125 जातिहरूको बसोबास नेपालमा रहेको छ। र यी 125 जातिहरूमध्ये धेरै जनसङ्ख्या हुने जाति, धेरै जनसङ्ख्या हुने 10 जाति, 10 जाति। र अर्कोतर्फ कम जनसङ्ख्या हुने 5 जाति भनेर हामी यसरी यो सुरुवाती चरणमा धेरै जनसङ्ख्या हुने र कम जनसङ्ख्या हुने जातिहरू जान्नै पर्छ। धेरै जनसङ्ख्या हुने जातिहरू के के हुन् त भन्दा छेबाम थाता, छेबाम थाता, नेकामुयारा, छेबाम थाता नेकामुयारा भनेर छेबाम थाता नेकामुयारा। छे भनेको क्षेत्री हो, छे भन्नाले क्षेत्रीलाई बुझिन्छ। बा भनेको बाहुन, छे भनेको क्षेत्री, बा भनेको बाहुन, म भनेको मगर, म भनेको मगर, था भनेको थारू, थारू, ताबाट तामाङ। क्षेत्री, बाहुन, मगर, थारू, तामाङ। ने भनेको नेवार, ने भनेको नेवार, का भनेको कामी, नेवार अनि कामी, म भनेको मुसलमान, या भनेको यादव र रा भनेको राई भनेर क्षेत्री, बाहुन, मगर, थारू, तामाङ, नेवार, कामी, मुसलमान, यादव र राई भनेर हामी यी चाहिँ तपाईँको नेपालका प्रमुख 10 जाति तथा धेरै पपुलेसन हुने 10 जातिहरू। त्यसो भए कति पपुलेसन छ त हेरौँ। नेपालको जनसङ्ख्या, क्षेत्रीहरूको जनसङ्ख्या 16.6% छ। यो सबै पर्सेन्टेजमा कुरा गर्दैछु म। बाहुनको जनसङ्ख्या 12.2% छ, 12.2%। अब यो सबैलाई मैले एग्रिगेटमा एकचोटि भन्न सिकाउँछु, हेर्नुहोला। मगर 71%, थारू 66%, तामाङ 58%, नेवार 50%, कामी 48%, मुसलमान 44%, यादव 40% र राई 23%। अर्थात् यसलाई हामी यसरी पढ्दा चाहिँ बिचमा टिकी लगाइदिने के, अनि पढ्दा चाहिँ हामी एकैचोटि 71 66 58, 71 66 58, 50 48 44 40 23 भनेर सोझै एकमुष्ट पढ्ने र बिचमा टिकी लगाइदिने, टक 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 टिकी लगाइदिने। यसरी हामी 10 जातिहरूलाई सम्झिने। मैले फेरि एकचोटि भने क्षेत्रीको जनसङ्ख्या 16.6, बाहुन 12.2 छन्। पढ्दा हामी एग्रिगेट पढे पनि मैले यहाँ तपाईँहरूलाई पार्सियल्ली भने नेपालमा मगरको जनसङ्ख्या 7.1% छ, थारूको जनसङ्ख्या 6.6% छ, तामाङको जनसङ्ख्या 5.8% छ, नेवारको जनसङ्ख्या 5% मात्रै रहेको छ, कामीको जनसङ्ख्या 4.8 अर्थात् 4.8%, मुसलमानको जनसङ्ख्या 4.4%, यादव 4% र राई 2.3% रहेको छ भनेर यसरी हामी नेपालमा धेरै जनसङ्ख्या हुने 10 जातिहरू। अब धेरै जनसङ्ख्यापछि कम जनसङ्ख्या हुने 5 जातिलाई हेरौँ। कम जनसङ्ख्या हुने 5 जाति, यो कम जनसङ्ख्या हुने 5 जातिहरूलाई हामी सूत्रमा भन्दा कुनुरा कलो भनेर सुन्छौँ। कुनुरा कलो, यो थाहा भएकै कुरा हो तपाईँहरूलाई। कुनुरा कलो, कु भनेको कुसुन्डा, कु भनेको कुसुन्डा हो, कुसुन्डा, कुसुन्डा। नु भनेको नुराङ, नु भनेको नुराङ, रा भनेको राउटे, राउटे, क भनेको कलार, कलार र लो भनेको लोहोराङ। लो भनेको के त भन्दा लो भनेको लोहोराङ भनेर यसरी लो भनेको लोहोराङ भनेर सम्झिन सकिन्छ। कुसुन्डाको जनसङ्ख्या नेपालमा 273 जना छन्, नुराङ नेपालमा 278 जना छन्, त्यस्तै राउटे 618 जना छन्, कलार कति छन् त भन्दा 1077 जना छन् भने लोहराङ 1153 जना छन्। म फेरि दोहोऱ्याएँ, नेपालमा कुसुन्डाहरूको जनसङ्ख्या 273 जना, त्यस्तै नोराङको जनसङ्ख्या 278 जना, राउटेको जनसङ्ख्या 618 जना, कलारको जनसङ्ख्या 1077 जना र लोह तरिकाले युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।